नमस्कार, म डाक्टर अर्जुन कार्की, अहिले चाहिँ नि चाङ्गुनारायण अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। डेङ्गुको सन्दर्भमा अहिले यो मनसुन सिजन लागेसँगै गत वर्ष पनि हामीले भोग्दै आएका छौँ, धेरै केसहरू फाइन्डिङ भइरहेको अवस्था छ र यो वर्ष पनि अहिले धेरै जस्तो जिल्लाहरूमा चाहिँ नि डेङ्गुको प्रकोपहरू बढ्दै गएको छ। र हामी जनमानिसमा चाहिँ नि अब डेङ्गु गर्दा के गर्ने होइन, सामान्यतया के अपनाउने, यसको उपचार विधि के छ, यी कुराहरू चाहिँ नि हजुरहरूले चाहिँ जान्न एकदम उपयोग हुनेछ। र त्यसको लागि चाहिँ नि डेङ्गु भनेको एक प्रकारको यो भाइरल इन्फेक्सन भन्छ है। यो चाहिँ कुनै लामखुट्टेको टोकाइबाट मानिसमा सङ्क्रमण हुन्छ र यसले यो लागेपछि मानिसहरूमा चाहिँ एक्कासी ज्वरो आउनु, टाउको दुख्नु, जिउ दुख्नु होइन, वाकवाकी हुनु, छालामा बिमिराहरू आउनु, धेरै कारणहरू हुन्छ। र यसले चाहिँ यसका जोखिमहरू भनेको चाहिँ नि कहिलेकाहीँहरू प्रेसरहरू एक्कासी घट्नु, रगत चाहिँ पातलो हुँदै जानु, काहीँबाट चाहिँ हाम्रो रगत बग्नु, यी कारण हुन्छ। र डेङ्गुको उपचारको कुरा गर्दाखेरि चाहिँ यसको ठेट उपचार चाहिँ हुँदैन है। यसलाई चाहिँ हामी सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ। र जस्तो अरू टाइफाइड जस्तो यसमा चाहिँ नि एन्टिबायोटिकहरूको काम हुँदैन, किनकि यो भाइरल इन्फेक्सन हो। र यो लाग्दाखेरि चाहिँ नि तपाईँहरूले चाहिँ नि प्यारासिटामोल, हामी ज्वरोको लागि चाहिँ नि प्यारासिटामोल युज गर्न सक्छौँ। र धेरै जसो मानिसहरूले चाहिँ नि फ्लेक्जन, निम्स भन्ने जस्ता चिजहरू चाहिँ नि खाइराख्नु भएको हुन्छ जिउ दुखेको अवस्थामा। तर यो चाहिँ नि नखानु भन्छु म, किनकि यसले गर्दा चाहिँ नि हाम्रो शरीरमा औषधि हाम्रो प्लेटलेट भन्ने सेतो रगत घटेको अवस्थामा यो औषधिहरूले चाहिँ अझ जोखिम बढाउँछ। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरूले सिम्पल एउटा सिटामोल लिने र पर्याप्त मात्रामा चाहिँ नि झोलिलो पदार्थहरू खाने, खानपिन अपनाउने र समस्याहरू जटिलता छ भने चाहिँ नि नजिकैको स्वास्थ्य संस्थामा गएर परामर्श, डक्टरहरूसँग चाहिँ परामर्श लिनु उचित हुन्छ।
यो हिस्ट्री चाहिँ के छ चाँगुनारायण नगरपालिकाभित्र पहिला पहिला
गत वर्ष हामीले यो हेर्ने हो भने 2019-20 ताका त्यो बेला चाहिँ हाम्रो डेङ्गु जस्तो हामीले चाहिँ तराईमा मात्रै हुन्छ भन्ने एउटा सोच थियो र काठमाडौँको आसपासमा चाहिँ धेरै ठाउँमा चाहिँ केस फाइन्डिङहरू धेरै थिए र त्यो गत वर्षहरूको तुलनात्मकमा चाहिँ अहिले चाहिँ त्यति धेरै फाइन्डिङहरू छैन, किनकि अहिले हामीले चाहिँ हरेक जनचेतनाको कार्यक्रमहरू भइरहेको कारण पनि होला। र त्यसले गर्दाखेरि पछिल्ला गत वर्षको भन्दा चाहिँ अहिले हाम्रो अस्पतालमा पनि केस फाइन्डिङहरू त्यति साह्रो पहिलाको गत वर्ष जस्तो चाहिँ अहिलेसम्म अलिकति देखेको अवस्था छैन।
यसपालि गर्मी बढ्न सक्छ, तापक्रम बढ्न सक्छ भनेर भनिएको छ, वर्षा कम हुन्छ भनेर होइन, जसको कारणले डेङ्गुको सङ्क्रमण महामारीको रूपमा फैलियो भने के गर्न सकिन्छ, पूर्व तयारी के छ?
यसको लागि भनेको त हामीले चाहिँ हरेक समुदायभन्दा पनि आफ्नो घरबाट सुरु गर्नुपर्छ। जस्तो हामीले चाहिँ धेरै जग्गा ठाउँमा चाहिँ पानीहरू जमेको अवस्था छ, ती पानीहरू नष्ट गर्ने, पानी जम्ने ठाउँबाट नै यो लामखुट्टेहरूको चाहिँ नि यसको चाहिँ नि उत्पत्ति हुने भएको हुनाले यसलाई उत्पत्ति हुन नदिनु नै मेन यसको उपचार, यसको रोकथाम चाहिँ नि हुन्छ म जस्तो लाग्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि घर आँगन वरिपरि हरेकले आफ्नो लेभलबाट चाहिँ नि हरेक ठाउँमा चाहिँ नि यो जमेका पानीहरूदेखि लिएर फोहोरहरू हरेक कुराहरूलाई चाहिँ नि कम गराउने र त्यो सँगै चाहिँ हामीले झुलको प्रयोग गर्ने होइन। लामखुट्टेको टोकाइबाट बच्नु भनेको त मुख्य उपाय भनेको हामीले धेरै प्रकोप ठाउँमा चाहिँ झुलको प्रयोग गर्ने र खानपिन हरेक स्वस्थ झोलिलो कुराहरू यिनीहरूलाई चाहिँ प्रायोरिटिज होइन। अहिलेको चाहिँ अब यो किनकि हामी यो गर्मीको सिजनले गर्दाखेरि शरीरमा पानीको मात्रा कम भइरहेको हुन्छ, पसिनामा डिहाइड्रेसन भइरहेको हुन्छ, त्यसले कुरा यी कुराहरू अपनायौँ, पहिले हामीले चाहिँ यी कुराहरूलाई सोच्यौँ भने चाहिँ नि यो प्रकोप हुनबाट चाहिँ हामीले धेरै बचाउन सकिनेछ।
हजुर डाक्टर साहब, अब डेंगु रोग कस्तो हो, कसरी सङ्क्रमण हुन्छ, यो विषयमा नि प्रकाश पारिदिनु।
डेंगु रोग एक मैले अघि भनिहालेँ एक प्रकारको भाइरल इन्फेक्सन भन्छौँ हामी होइन। कुनै पनि हामीले चाहिँ यो लामखुट्टे भनेर सबै लामखुट्टेबाट टोकाइमा डेंगु हुने हुँदैन है। अब त्यो कुनै हामीले चाहिँ नि लामखुट्टेको टोकाइबाट चाहिँ नि जब त्यो लामखुट्टेले हाम्रो शरीरमा टोक्छ त्यसपछि चाहिँ नि यसले चाहिँ हाम्रो शरीरमा चाहिँ त्यो इन्फेक्सन सार्ने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ नि लामखुट्टेको टोकाइबाट नै यो शरीरमा आएर यसको केही समयपछि केही दिनपछि चाहिँ हाम्रो शरीरमा चाहिँ यसका लक्षणहरू देखा पर्न जान्छ, जस्तो ज्वरो आउँदै जाने, अघि भने जस्तो जिउहरू दुख्दै जानु, ढाड दुख्नु होइन, यी समस्याहरू चाहिँ देखा पर्दै जाने हुन्छ।
कसैलाई केही नहुने, कसैलाई चाहिँ सिकिस्त बनाउने पनि हुनसक्छ भन्छ नि होइन, खास त्यो किन फरक हुन्छ?
डेंगु प्रकोप सङ्क्रमण भएपछि सबैलाई ग्रस्त अथवा चाहिँ एकदम जटिलता हुन्छ भन्ने हुँदैन। अब शरीरमा हाम्रो इम्युनिटीको अवस्था के छ, शरीरमा अन्य रोगहरूको अवस्था के छ होइन, उमेरको हक होला। र त्यसपछि पनि हामीले चाहिँ पुरानो पहिला पनि इन्फेक्सन भएको छ भने अब इन्फेक्सन हुँदा चाहिँ अझ जटिलता बढ्छ भन्ने चाहिँ हामीले चाहिँ स्टडीहरूले देखाएको छ। त्यसले गर्दाखेरि चाहिँ सबै व्यक्तिमा एउटै समस्या हुन्छ भन्ने हुँदैन र जटिलता नै एउटै आउँछ भन्ने हुँदैन।
हजुर, त्यसो भए कहीँ कतै लक्षणहरू देखियो भनेदेखि प्राथमिक उपचार के हुनसक्छ, घरेलु उपचार के हुनसक्छ होइन, अनि थप परामर्शको लागि के हस्पिटलै पुग्नुपर्छ कि घरमै आराम गरेर चाहिँ निको बनाउन सकिन्छ?
डेंगु लाग्न साथ हामीले पहिला भनेको त्यसको चाहिँ लक्षणहरू के कस्तो छ होइन, ज्वरो आउँदैमा हामी आत्तिहाल्नुपर्ने अवस्था हुँदैन।
ज्वरो आएपछि हामीले खाने भनेको नर्मल सिटामोल, जुन हामीले हरेक हेल्थ पोस्टबाट पनि पाइरहेछौँ। नर्मल हामीले चाहिँ सिटामोलहरू 500 mg को दिनमा 3 पटकसम्म हामीले खान सकियो। र त्यो सँगै हामीले चाहिँ खानपिनमा भनेको धेरै जनमानिसमा चाहिँ के खाने, कसैले चाहिँ नरिवल पानी खाइराख्नु भएको हुन्छ, कसैले भनेको झोलिलो कुरा चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि पर्याप्त मात्रामा पानी, झोलिलो पदार्थ खानपिनहरूमा र अहिले त सिजनल छ फ्रुट्सहरू, हरेक कुराहरू धोइ पखाली गरी हाइजेनिक कुराहरू मेन्टेन गर्ने र जटिलता बढ्दै गयो, ज्वरो धेरै आउनु, शरीरमा चाहिँ दागहरू अथवा खटिराहरू बिमिरा देखिनु, कहीँबाट रगत बगेको आवाज हुनु अथवा देखिनु र प्रेसरहरू चाहिँ एक्कासी लो हुनु, रिङ्गटा लाग्नु, यी जटिलताहरू भयो भने चाहिँ नजिकको अस्पताल अथवा हेल्थ पोस्ट लेभलमा चाहिँ सम्मेलन गर्नुपर्ने हुन्छ, परामर्श लिनुपर्ने हुन्छ।
डेंगु एकचोटि लागेपछि फेरि दोहोरिन सक्छ कि सक्दैन, अथवा दोहोऱ्यो भनेदेखि थप जोखिम हुन्छ कि हुँदैन होइन?
डेंगु लागिसकेपछि फेरि नसर्ने भन्ने हुँदैन। यो भनेको एक प्रकारको मैले अघि भनेको भने लामखुट्टेको टोकाइबाट सर्ने हो र फेरि पनि त्यो लामखुट्टेले टोकेको अवस्थामा चाहिँ डेंगु फेरि हुनसक्छ र त्यो हुने मान्छेमा चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो त्यसको भेरिएन्ट भन्छ, त्योहरूमा भेरिएन्टहरूमा चेन्जेसहरू हुने र अन्य कारणहरूले गर्दाखेरि चाहिँ अन्य पहिलो पटक लाग्नुभन्दा दोस्रो पटक तेस्रो पटक हुँदा चाहिँ जोखिमताहरू अलिक बढेको देखाइरहेछ जुन हाम्रो स्टडीले पनि। त्यसले गर्दाखेरि चाहिँ त्यसको त्यो रोगको चाहिँ नि अब त्यसको कम्प्लिकेसन भन्छौँ, त्यो चाहिँ अलिकति जटिलता बढ्ने देखेको पाइएछ।
एकपटक डेंगु लागेपछि यो पछिसम्म पनि त्यसको अवशेष रहन्छ कि निको भएपछि हराउँछ?
यो राम्रो क्वेसन गर्नुभयो तपाईँले, किनकि प्रायः जस्तो हामी चाहिँ डेंगुको जाँच गर्ने भन्छौँ, कति कुराहरू चाहिँ यसको स्टेज बाई हुन्छ होइन। हामीले चाहिँ NS1 भन्छ, डेंगु IgM भन्छ, IgG भन्छ, यी कुराहरू चाहिँ कहिले पोजिटिभ देखिँदै जान्छ भने चाहिँ हामी क्लिनिसियनहरूले त्यो हेरेर डेंगु न कहिलेकाहीँ चाहिँ कसै मानिसमा डेंगु भएको छ भने चाहिँ पछि पनि गर्दाखेरि हामीले चाहिँ रगतमा हेर्दाखेरि IgG भन्ने चाहिँ पोजिटिभ देखेको अवस्था हुन्छ। त्यो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ पहिला नै इन्फेक्सन भएको रहेछ भन्ने पनि त्यसले जनाउँछ र त्योसँगै अन्य जाँच पनि पोजिटिभ छ भने पहिला इन्फेक्सन भएर फेरि इन्फेक्सन पनि भएको हो कि अथवा बिरामी चाहिँ नि अस्पताल चाहिँ नि अलिकति ढिलो आइपुगेको, हप्ता 10 दिनपछि मात्र आइपुगेर त्यो पोजिटिभ आएको हो कि भन्ने अवस्था हुन्छ। र यसमा मुख्य हेर्ने भनेको हामीले रगत कतिको पातलो छ, प्लेटलेटको अवस्था कस्तो छ र अन्य जोखिमहरू जटिलताहरू जस्तै कसै कहिलेकाहीँ चाहिँ बिरामीहरू अन्य धेरै रोगहरूको औषधि सेवन गरिराख्नु भएको छ, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बालबालिकाहरूको हकमा चाहिँ नि उहाँहरूलाई चाहिँ जटिलता अलिक बढी हुने भएको हुनाले चाहिँ नि यसको चाहिँ नि परीक्षण गरेपछि मात्र थाहा हुन्छ।
हेर्दा सामान्य ज्वरो आउने जस्तो होइन, तर त्यसले चाहिँ शरीरका महत्त्वपूर्ण अङ्गहरू चाहिँ बिगार्न सक्छ भन्छ नि होइन? खास कुन अवस्थामा त्यस्तो जोखिम बढ्न सक्छ?
अब यसको चाहिँ नि स्टेजेस हुन्छ। कतिपय हामीले चाहिँ कस्तै कहिलेकाहीँ चाहिँ नि अब यो डेंगुको कारणले गर्दाखेरि कसैमा चाहिँ सामान्य ज्वरो आउने, जिउ दुख्ने र केही दिनमा आफै निको हुने पनि हुन्छ, औषधि सेवन गर्न नपर्ने अवस्था पनि आउँछ। कसै कसैमा चाहिँ हामीले अस्पतालमा आउनु भएको बिरामीहरूको चाहिँ प्लेटलेट भन्ने जुन रगत हुन्छ, हामीले त्यो रगत चाहिँ एकदम घटेको अवस्था हुन्छ। त्यो अवस्थामा कहीँबाट चाहिँ भित्र इन्टरनल ब्लिडिङ भयो भने चाहिँ हामीले रोकथाम गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यसले चाहिँ रगत एकदम पातलो बनाउने हुन्छ। यसले असरहरू भनेको कलेजोहरूमा गर्छ, कसै कसैलाई वाकआउट हुने, बान्ता हुने अन्य कारणहरू हुन्छ र यसले गर्दाखेरि चाहिँ हाम्रो मेन कुरा भनेको रक्तनलीमा पनि असर गर्ने भएर प्रेसर कहिलेकाहीँ चाहिँ एक्कासी लो हुने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यसले असर चाहिँ विभिन्न अङ्ग, शरीरको अङ्गहरूमा चाहिँ गर्ने गर्छ।
हजुर, अब कुनै परिवारका सदस्यमा डेंगु देखियो भनेदेखि घरमा रहेका अन्य सदस्यलाई पनि सर्न सक्ने सम्भावना कतिको छ? त्यो भएर सुरक्षित हुन के गर्नु पर्ला?
अब मेन कुरो भनेको यो एक प्रकारको लामखुट्टेले टोकेर हुने रोग भएको हुनाले, सर्ने रोग भएको हुनाले चाहिँ नि तपाईँको जुठो खाँदैमा अन्य सँगै बस्दैमा सर्ने हुँदैन। तर त्यही लामखुट्टेले टोकाइले त्यो लामखुट्टेले अर्को व्यक्तिलाई त्यही टोक्छ भने चाहिँ नि सङ्क्रमण बढ्ने सम्भावना, जटिलता सम्भावना बढ्यो। त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ नि मेन कुरा भनेको घर वरिपरिको जुन झाडीहरू हुन्छ, पानी जमेका ठाउँहरू हुन्छ, ती ठाउँहरूलाई चाहिँ नष्टै गरेर सरसफाइमा ध्यान दिनु पर्यो र मेन भनेको चाहिँ हामीले सुत्दाखेरि चाहिँ नि झुल नै प्रयोग गर्दा चाहिँ सबभन्दा यसको उपयुक्त उपाय हुन्छ।
हजुर डाक्टर साहब, आजको कुराकानीमा श्रोता दर्शकहरूमा यो डेंगु रोग नियन्त्रणका सन्दर्भमा के छ भन्नै पर्ने कुरा आजलाई?
अब यसको लागि अब हामीले हरेक वर्ष यस्तै गरी अब यो डेंगुको लागि चाहिँ नि नेपाल सरकारले नै पहल गर्दै हरेक अभिमुखीकरण कार्यक्रम जस्तै ट्रेनिङहरू होइन, कम्युनिटी लेभलमा गएर चाहिँ हामीले चाहिँ नि हरेक कुराहरू त्यहाँको अवलोकन गर्ने, त्यहाँका चाहिँ के फोहोर पानीहरू जमेको छ भने नष्ट गर्ने, यी कार्यक्रमहरू हुँदै आइरहेको छ र हरेक वर्ष हामी सबै स्वास्थ्यकर्मीहरू कम्युनिटी लेभलबाट हरेक व्यक्तिहरू लागिरहनु भएको छ र हरेक वर्ष यो चाहिँ कसरी आउँछ भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यसको लागि चाहिँ हामी पहिला नै यो मनसुन सिजन अगाडिदेखि नै हामी प्रिपेयर भएर यसको लागि चाहिँ हरेक कम्युनिटी, हरेक घर दैलोबाट नै यो चाहिँ हामीले अभियान सुरु गऱ्यौँ भने चाहिँ यो डेंगु प्रकोपबाट चाहिँ हामी धेरै जोगिन सक्छौँ, धेरै बच्छौँ।
हुन्छ डाक्टर साहब, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.